नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। र आज पनि बजारलाई यदि हेर्नुहुन्छ भने बजार इन्ट्राडे रूपमा करेक्सनमा गयो, तल जाँदै गर्दा 2950 4950 को लेभलसम्म पुग्यो र त्यस पछाडि अन्तिमसम्म आइपुग्दा 9-10 अङ्कले बढेरै बन्द भएको थियो। आजको डे हाई लगभग 2991-92 को लेभलसम्म पुगेको थियो भन्ने कुरा देखिन्छ। त्यसरी हेर्दाखेरि बजारमा इन्ट्राडे करेक्सन सकिएर बजार चाहिँ अगाडि बढ्दैछ भन्ने चाहिँ हामी देख्दैछौँ। लगभग 19.5 अर्बको कारोबार हामी देख्न सक्छौँ र बजार 2983 हाराहारीमा पुगेको छ। 2 बजे पछाडिको बजारमा फेरि पनि त्यो इन्ट्राडे करेक्सन सकिसके पछाडि माथितिर लाग्ने क्रम चाहिँ जारी नै रह्यो। आज 98वटा कम्पनीले कमाउँदै गर्दाखेरि 152वटा कम्पनीले गुमाएका छन्। टिटिएल, त्यसै गरी सानबी, जीबीएल, एलइसी र बीएफसीले कमाएका छन् भने टप लुजरमा बीइडिसी 5%, जीआरडिबिएल 4% र बेन 4%, आरएसडिसी 4% छ। त्यसै गरी टप टर्नओभरमा एचआरएल, टप भोल्युममा निफ्रा र टप ट्रान्जेक्सनमा निफ्रा रहेको छ। आजको दिनको सब इन्डेक्स हेर्नुहुन्छ भने प्राय सब इन्डेक्सहरूले कमाएकै छन् भन्ने देखिन्छ। फाइनेन्स सेक्टर सुरुदेखि नै अगाडि अगाडि नै थियो, फाइनेन्स सेक्टरले लिड गर्यो। झन्डै 4% भन्दा बढीले बढिसकेको थियो, अन्तिमसम्म आइपुग्दा 3.4543 अङ्कले बढेर पर्सेन्टले बढेर बन्द भएको छ। हाइड्रो पावर 1%ले बढ्दै गर्दा इन्भेस्टमेन्ट पनि 1%, त्यसै गरी manufacturing 0.5%, mutual fund 0.2%, other index 1.4% र ट्रेडिङ इन्डेक्स 0.35%ले बढेको छ भने non life, micro, life, hotel, development bank र ब्याङ्किङमा केही लेभलमा करेक्सन देखिएको छ। आजको ठुलो करेक्सन भने होटल सेक्टरमा नै रहेको हामी देख्न सक्छौँ। होटल सेक्टरको कुन स्टकमा करेक्सन भयो त भनेर यहाँ जानकारी गराउने हो भने होटल सेक्टरको एकचोटि म सरस्वती देखाउँछु। होटल सेक्टरमा सिजिएसले कमाएको छ भने अरूले चाहिँ केही लेभलमा गुमाएका छन् भन्ने कुरा देखिन्छ। अरूले चाहिँ केही लेभलमा गुमाएका छन्। अब यहाँनिर हामीले आज सेक्टर एनालाइसिसमा फाइनेन्स सेक्टरको एनालाइसिस गर्नेछौँ, त्यसै गरी नेप्सेको अपडेट पनि हामी दिनेछौँ भन्दै भिडियो अगाडि बढाउन चाहन्छु। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्दै गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गर्नु जरुरी छ। र अब सुरु गरौँ बजारको अवस्था। नेप्सेको आजको क्यान्डलबाट सुरु गरौँ। टपमा स्पेलिङ जुन टपको क्यान्डल बनेको छ, एउटा ह्यामर क्यान्डल बनेको छ, माथि बसेको छ ह्यामर क्यान्डल, जसलाई ह्यामर क्यान्डललाई कहिलेकाहीँ ह्याङ्गिङ म्यान पनि भनिन्छ। माथि बस्दै गर्दाखेरि यो ह्याङ्गिङ म्यान हो होइन अथवा भोलिको दिनमा कसरी मार्केटले रियाक्ट गर्छ त्यो आधारमा चाहिँ हामीले एनालाइसिस गर्नु जरुरी छ। ह्याङ्गिङ म्यान हो, मार्केटले आजको लोभन्दा तलतिर क्लोजिङ दिन्छ भने त्यो चाहिँ अलिकति नेगेटिभ हुनसक्छ। जुन 2950 भन्दा तलतिर क्लोजिङ दियो भने त्यसलाई अलिकति नेगेटिभली हेर्न सक्छ मार्केटले भन्ने कुरा देखाउँछ भने अन्यथा चाहिँ योभन्दा माथि जस्तो आज 2990-92 को लेभलभन्दा माथितिर क्लोजिङ दिन्छ भने फेरि पनि मार्केटले आगामी दिनको टार्गेटहरू अवश्य पनि एचिभ गर्नेछ। यो एउटा रेसिस्टेन्ट जोन चाहिँ हो। केही लेभलमा लगानीकर्ताहरूलाई अलिकति डर चाहिँ छ कि यो लेभलबाट मार्केट नजाला कि माथितिर भन्ने डर पनि छ। त्यो कारणले गर्दा आज माइक्रो ब्याङ्किङ त्यसै गरी होटेलमा केही लेभलमा प्रफिट बुकिङहरू पनि आएको थियो। हालाकि 2 बजे पछाडि केही लेभलमा त्यो साम्य पनि भएको हामी देख्न सक्छौँ। यसलाई इन्ट्राडे रूपमा हेर्नुहुन्छ भने आज 2 बजे पछाडिको मार्केटमा बाइङ भोल्युमको रूपमा हेर्न सक्नुहुन्छ। झन्डै 5 अर्बको भोल्युम चाहिँ 2 बजे पछाडिको भोल्युममा आएको थियो भने त्योभन्दा अघिल्लो एक घन्टा 3.5 अर्बभन्दा माथि, त्योभन्दा अघिल्लो अर्ब लगभग 4 अर्ब र फर्स्ट आवरमा यदि हेर्नुहुन्छ भने फर्स्ट आवरको भोल्युम 6 अर्ब 6.5 अर्बभन्दा बढीको भोल्युम चाहिँ हामी देख्न सक्छौँ। यो लास्ट आवरमा चाहिँ रिकभरी राम्रो लिएको कारणले गर्दा आगामी दिन अथवा भोलिको दिनमा यो 3000 को लेभललाई चाहिँ ब्रेक गर्छ कि भन्ने एउटा अपेक्षा चाहिँ हामीले राख्न सक्छौँ।
र इन्डिकेटरको कुरा गर्नुहुन्छ भने अब यो लेभलमा आइसके पछाडि खासै इन्डिकेटर हेरेर काम छैन। अहिले त इन्डिकेटरहरू माथि नै देखाउँछन्। विशेष गरेर स्टोकास्टिक अलिकति अप्पर जोनमा छ, 100कै लेभलमा छ, त्यो भएर सानो करेक्सन चाहिँ आवश्यकता छ। त्यो इन्टरडे करेक्सन अथवा सानो करेक्सनबाटै कहिलेकाहीँ चाहिँ रिकभरी लिने सम्भावना पनि हुन्छ। त्यसरी पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा आत्तिहाल्नुपर्ने जरुरी हुँदैन, किन भन्दा स्टोकास्टिक यहाँ थियो, नेप्से लगभग 2700 हुँदाखेरि पनि 100कै जोनमा थियो। त्यस पछाडि तल आउँदै गर्दाखेरि लगभग 80-81को लेभलमा आउँदै गर्दाखेरि त्यस्तो ठुलो करेक्सन भएन। 2700को मार्केट 2660 आसपासमा आएर फेरि पनि रिकभरी लिएको थियो भन्ने चाहिँ एउटा देखिन्छ। त्यो कारणले गर्दा आत्तिहाल्नुपर्ने जरुरी हुँदैन। यहीँनिर तपाईँले इन्टरडेमा हेर्नुहुन्छ भने स्टोकास्टिक तल्लै लेभलमा छ, त्यो कारणले गर्दा खासै आत्तिनुपर्ने जरुरी चाहिँ देखिँदैन। यसलाई हामीले हेर्न सक्छौँ कि आजको दिनको मार्केट, जस्तो मैले यहाँ 1 घन्टा, आधी घन्टा, 15 मिनट र 5 मिनटको चार्टमा देखाउँछु। सबै चार्टहरूमा पोजिटिभ भाइब्स नै हामी देख्न सक्छौँ। माथि नै छ, सबै माथि नै छ, बोलिङ्गर ब्यान्ड माथि नै छ सबै टाइम फ्रेममा। त्यो कारणले गर्दाखेरि पनि खासै यो एरियाबाट चाहिँ डराउनु जरुरी छैन। मार्केटले 3000को लेभलभन्दा माथि नै ब्रेक दिन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। तथापि मार्केट हुनुहोस् हैन, त्यो कारणले गर्दा सम्हालिँदै अगाडि बढ्नु चाहिँ जरुरी छ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। र अर्को कुरा फेरि पनि सस्तो र भरपर्दो हवाई टिकटको लागि तपाईँले अप्सरसहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्नुहोला भन्दै एआई चार्ट नेप्सेको देखाउन चाहन्छु। एआई चार्टमा जुन 3005देखि 3050सम्मको जुन रेसिस्टेन्ट जोन थियो त्यो रेसिस्टेन्ट एरिया नजिकै छ। ट्रेन्ड लाइनको हिसाबमा त्योभन्दा माथि लगभग 3150 हाराहारीमा पनि देखाउँछ। तथापि 3000देखि 3050को रेसिस्टेन्ट जोनभन्दा तलै छ। त्यो कारणले गर्दा अझ पनि हात्तीहाल्नुपर्ने अवस्था चाहिँ देखाएको छैन भन्छ है त। भने अब चाहिँ मैले फाइनेन्स सेक्टरलाई एकचोटि हेर्दैछु। फाइनेन्स सेक्टरमा के छ त अवस्था भनेर। फाइनेन्स सेक्टरको अवस्था, फाइनेन्स सेक्टरमा सेक्टर एनालाइसिस हो यो। सेक्टर एनालाइसिस, यसमा इन्डिभिजुअल स्टकहरू नपर्न सक्छन्। जस्तो इन्डिभिजुअल स्टकमा आज सब फाइनेन्सका सबै स्टकहरूले बढेका हामीले पाएका छौँ। विशेष गरेर सबैभन्दा धेरै बढ्नेमा बिएफसी, त्यसै गरी जेएफएल, त्यसै गरी आरएलएफएल, पिएफएल बढेका छन्। 4% 5%भन्दा बढीले बढेका स्टकहरू छन् भने त्योभन्दा बाहेक 3% हाराहारीमा प्रायः सबै स्टकहरू बढेका छन्। सबैभन्दा कम जिएफसिएल 1.19%ले बढेको छ भन्ने कुरा चाहिँ देखिन्छ। इन्डिभिजुअल स्टकको सरस्वती जानकारीहरू मैले मेरो फेसबुक पेज एनबी थापामा पनि दिने गरेको छु। एनबी थापा यो पेजलाई फलो गर्नुहोला। यहाँ चाहिँ मैले डेली अपडेट स्टक वाइज सजेसनहरू यसो अलिअलि यहाँ राखिदिरहेको हुन्छु। त्यसलाई हेरेर आफ्नो एउटा भ्यू बनाउन सक्नुहुन्छ। हुन चाहिँ यो अब बाई सेलको डिसिजन लिने ठाउँ चाहिँ होइन भन्ने जानकारी गराउँदै भिडियो थप अगाडि बढाउन चाहन्छु। फाइनेन्स सेक्टरमा फाइनेन्स सेक्टरको जुन सुपर ट्रेन्डको सपोर्ट लिँदै मार्केट माथि बढिरहेको थियो, माथि बढ्ने क्रममा यो रेसिस्टेन्ट एरिया चाहिँ एउटा चाहिँ अब यो हुनसक्छ, यो एरिया चाहिँ एउटा रेसिस्टेन्ट एरिया हुनसक्छ भन्ने कुरा लगभग 3000को लेभल एउटा रेसिस्टेन्ट एरिया हुनसक्छ। त्योभन्दा मुनिको रेसिस्टेन्ट भनेको आजको यो अब यो एउटा रेसिस्टेन्ट जोन चाहिँ हो, तर विथ भोल्युम हेर्दाखेरि यसलाई ब्रेक गर्ने सम्भावना चाहिँ देखिन्छ। एउटा दुईवटा ठाउँमा रियाक्ट भएको चाहिँ छ। त्यो हुनाले अब भोलि आज बढिसकेपछि भोलि सामान्य प्रफिट बुकिङ आउनु चाहिँ त्यो स्वाभाविकै प्रक्रिया हो, नत्र भने किन भन्दा यो अलिकति स्ट्रङ रेसिस्टेन्ट जोन चाहिँ हुनसक्छ। किन भन्दा 1 2 3 4 5 6 छचोटि जति रियाक्ट गरेको ठाउँ रहेछ। तथापि अब यसको इन्डिकेटरहरूबाट हेर्दाखेरि लगभग स्टोकास्टिक तल्लै लेभलमा छ, 70-74कै लेभलमा छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डतर्फ नै भएको कारणले गर्दा त्यति तल चाहिँ जान सक्दैन कि भन्ने चाहिँ यसले देखाउँछ। यो रेसिस्टेन्ट जोन नजिकै हुँदाखेरि इन्ट्राडेमा यदि हेर्नुहुन्छ भने इन्ट्राडेमा पनि त्यस्तो माथि गइसकेको अवस्था छैन स्टोकास्टिक। त्यो कारणले गर्दा अलिकति सस्टेन नै होला आजको पढाइ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ।
अप्पर जोनमा नै छैन भन्ने कुरा देखाउन खोजेको छ भने आरएसआई हेर्न सक्नुहुन्छ लगभग भर्खरै नयाँ हाई बनाउँदैछ, 72को लेभलमा छ। एमएसिडी हिस्टोग्राम बढ्दो क्रममा छ, डिएमआई बढाइ प्लस डिआई र एडिएक्स चाहिँ माथितिरै लागिरहेको छ। त्यो कारणले गर्दा समग्रमा बजार चाहिँ पोजिटिभ माहौलमै छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। यहाँनिर मैले फाइनेन्स यदि एआई टुलबाट हेर्नुहुन्छ भने के छ त फाइनेन्सको अवस्था? एआई टुलबाट फाइनेन्स हेर्नुहुन्छ भने जुन रेसिस्टेन्ट एरिया थियो त्यो रेसिस्टेन्ट एरियालाई ब्रेक दिइसकेको छ, विथ भोल्युम दिइसकेको छ। यो जुन कालो ट्रेन्ड लाइन छ, यो कालो ट्रेन्ड लाइन एउटा रेसिस्टेन्ट हुनसक्छ। त्यो भनेको एक दुई दिन अझ बढ्नुपर्ने हुन्छ 2830-35 को लेभल, र त्यहाँबाट माथि गइसकेपछि चाहिँ 3020देखि 3180सम्मको रेसिस्टेन्ट जोन भनेर चाहिँ बुझिन्छ। भनेपछि जुन यो एरिया थियो त्यो एरियालाई चाहिँ लगभग लगभग ब्रेक दिएको, अस्ति योभन्दा पहिला चाहिँ यो लेभलमा टच गरेको, त्यस पछाडि थोरै ब्याक भएको र अहिले चाहिँ भोल्युमसहित ब्रेकआउट लिएको भन्ने अर्थ नै यसले देखाउन खोजेको कारणले गर्दा यो अझ चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ फाइनेन्स सेक्टरमा कायम नै छ भन्ने जानकारी चाहिँ यो भिडियो मार्फत देखाउन चाहन्छु है त। र बाँकी जानकारी चाहिँ अब आगामी दिनमा हरेक दिन दिने नै छु भन्दै आजको लागि भने समग्र बजारको एनालाइसिसबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।